यस समारोहका प्रमुख अतिथि माननीय वन तथा वातावरण मन्त्रीज्यूको आगमन भइसकेको छ। साथै उहाँ लगायत अन्य विशिष्ट अतिथिज्यूहरूको आगमन पनि भइसकेको छ। सुरुमा म राष्ट्रिय गानबाट कार्यक्रम सुरु गर्ने अनुमति चाहन्छु। प्रमुख अतिथि माननीय वन तथा वातावरण मन्त्रीज्यूलाई रुद्राक्षको बिरुवामा जलसेचन गरी समारोहको समुद्घाटन गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद माननीय मन्त्रीज्यू। वनस्पति विभागको पहिचान र महत्त्व दर्शाउने उद्देश्यले वनस्पति विभागको लोगो नेपाल सरकार माननीय मन्त्री स्तरको मिति 2074 चैत्र महिना 25 गतेको निर्णय अनुसार स्वीकृत भएको बेहोरा यहाँहरू समक्ष सहर्ष जानकारी गराउँदछु।
वनस्पति विषयमा विभिन्न सङ्घ संस्थाले सरकारी स्तरमा, विश्वविद्यालय स्तरमा, एनजिओ, आइएनजिओले काम गरिरहेको छ। इभन नेपालको वनस्पतिको बारेमा विदेशीहरूले पनि निकै काम गरेको छ। हाम्रै विद्यार्थीहरूले जुन विदेशमा पिएचडी गरिरहेका छन्, नेपालको विषयमा अध्ययन प्रकाशन गरिरहेको छ। तर वास्तवमा त्यो सबै जानकारी एकै ठाउँमा भइदिएमा एउटा ठुलो नलेज सेन्टरको रूपमा त्यो हुन सक्थे र त्यतातिर पनि म ध्यान आकर्षण गराउन चाहन्छु। यो
सो सम्मान सँगसँगै नगद पुरस्कार रु 1 लाख पनि रहेको छ।
म त्यो प्राण हुँ जसले बस्ने बास, फेर्ने सास र बाँच्ने गाँस जुटाएको छु। म वनस्पति हुँ। मैले आफ्नो सौन्दर्यलाई पुल्टोमा बेरेर सुगन्धित बास्ना छर्दै थरी थरीका फुल फुलाएकी छु।
श्रीखण्ड नचिनेर खुर्पाको बिट बनाउनेहरू, कौडीका भाउमा अनमोल जडीबुटी बेचेर भोज मनाउनेहरू, प्रकृतिको सुगन्धदेखि भागेर सहरमा ठसठसी गनाउनेहरू अब सचेत हुनुपर्छ, अब सचेत हुनुपर्छ।
तर मान्छेले मेरो महत्त्व बुझ्न छाडेको छ। मलाई कौडीमा बेचेर भट्टीमा जीवन साटिरहेछ मान्छे। अनमोल बोट बिरुवा काटिरहेछ, कौडीको भरमा साटिरहेछ।
वनस्पति सँगै बाँचौँ हर्षे हर्षमा, वनस्पति सँगै बाँचौँ हर्षे हर्षमा।
जीवनका लागि वनस्पति,
समृद्धिका लागि वनस्पति।
जय वनस्पति।
अबको क्रममा म मन्तव्यको क्रमलाई अगाडि बढाउन चाहन्छु। यस सभालाई सम्बोधन गरिदिनु हुन म वन तथा वातावरण मन्त्रालयका सचिव डाक्टर विश्वनाथ ओलीज्यू समक्ष हार्दिक अनुरोध गर्दछु।
नेपाल सरकारले अहिले राष्ट्रिय सङ्कल्पको रूपमा समृद्ध नेपाल सुखी नेपाली भन्ने राष्ट्रिय सङ्कल्प लिएर हिँडेको छ। त्यो राष्ट्रिय सङ्कल्पलाई पुरा गर्नुपर्ने दिशामा यो वनस्पति र वन क्षेत्रको अभिभारा जिम्मेवारी के हुन्छ भन्ने हिसाबले हामी अघि बढ्नुपर्ने आवश्यकता पनि छ। नेपालको सन्दर्भमा भन्ने हो भने नेपालको वन क्षेत्रले कुल गार्हस्थ उत्पादनमा पुर्याएको योगदान एक त आकलनमै समस्या छ, अर्को कुरा न्यून योगदान पुर्याएको अवस्था पनि छ। त्यसो भए हुनाले यो ग्रिन सेक्टरलाई हामीले कसरी राष्ट्रिय अर्थतन्त्रमा योगदान पुर्याउन सक्छौँ ताकि हामीले भन्ने गरेको जैविक विविधताको धनी मुलुक, जडीबुटीको भण्डारको रूपमा रहेको मुलुकलाई बायोडाइभर्सिटी एज बिजनेसको रूपमा हामीले कसरी लान सक्छौँ भन्ने हिसाबले नै हामीले सोच्नु जरुरी छ। यी विषयवस्तुहरूलाई मूलभूत रूपमा नेपालको सामाजिक आर्थिक विकासमा हामीले कसरी जोड्न सक्छौँ, त्यो नै अहिले नेपालको अहिले नेतृत्व गरिरहेको नेपाल सरकारको मुख्य लक्ष्य ध्येय हो भन्ने जस्तो मलाई लाग्छ।
मन्तव्यका लागि धन्यवाद सचिवज्यू। अब भने हामी कार्यक्रमको अन्तिम चरण तर अत्यन्तै महत्त्वपूर्ण चरणमा आइपुगेका छौँ। यस सभालाई सारगर्भित सम्बोधन गरिदिनु हुन म प्रमुख अतिथि माननीय वन तथा वातावरण मन्त्री शक्ति बहादुर बस्नेतज्यू समक्ष हार्दिक अनुरोध गर्दछु।
19औं वनस्पति दिवसको अवसरमा आयोजित कार्यक्रमका अध्यक्षज्यू, वन तथा वातावरण मन्त्रालयका सचिवजी, पूर्व सचिवजीहरू, मञ्चमा आसीन सम्मानित व्यक्तित्व, सबै विशिष्ट महानुभावहरू, यहाँ उपस्थित तपाईँ सम्पूर्ण विशिष्ट व्यक्तित्वहरू, महानुभावहरू, पत्रकार मित्रहरू, सबैमा सर्वप्रथम म हार्दिक अभिवादन भन्न चाहन्छु। हामीले जे जति कुराको पहिचान गरेका छौँ त्यो पर्याप्त छ कि छैन यो सोच्ने जिम्मा पनि तपाईँहरूकै। यो बारेमा सोच्ने, अध्ययन गर्ने, चिन्तन गर्ने अझ जिम्मेवारी पनि तपाईँ। हाम्रो विविधतायुक्त परिवेश छ, यो परिवेशमा यहाँको जैविक विविधताको बारेमा सबैले मान्दै भन्दै आइराखेको कुरामा हामीले जे जति कुरा हामीसँग उपलब्ध छ भन्ने भनिरहेका छौँ, यो जे जति हामीले उपलब्धि हासिल गरेका छौँ यो आफैमा गौरव गर्न लायक कुरा त छँदैछ, तर आवश्यकता र सम्भावनाको अनुपातमा, आवश्यकता र सम्भावनाको दृष्टिकोणबाट हेर्दा अझ थप मेहनत गर्नुपर्ने, यसतर्फ पनि अझ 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 जिम्मेवारीपूर्ण ढङ्गले थप जिम्मेवारीका साथ लाग्नुपर्ने आवश्यकतातर्फ म विनम्रतापूर्वक सबैको ध्यान आकर्षण गर्न चाहन्छु। हामी परम्पराको हिसाबले पनि धेरै धनी पनि छौँ। परम्परागत ज्ञान भण्डारको दृष्टिले हेर्दाखेरि पनि यो क्षेत्र गौरव गर्न लायक नै छ। अब हाम्रो परम्परागत ज्ञानलाई विज्ञानसँग जोड्ने र त्यसलाई नयाँ प्रविधिको रूपमा विकास गर्ने कुरा गर्दा हामी नेपाल र वनस्पतिलाई नेपाल र नेपालीको लागि मात्र सदुपयोग गर्ने छैनौँ। यसले मानव जातिलाई पनि, विश्व समुदायलाई पनि केही न केही योगदान गर्न सक्छ भन्ने म आशा गर्दछु।
अब यस सभाका अध्यक्ष वनस्पति विभागका महानिर्देशक सञ्जीव कुमार राईज्यू समक्ष आफ्नो मन्तव्यसहित कार्यक्रम समापन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
जीवनका लागि वनस्पति भन्ने मूल नाराका साथ यस विभागले 58औं वार्षिकोत्सव तथा 19औं राष्ट्रिय वनस्पति दिवस मनाउन हाम्रो निमन्त्रणालाई स्वीकार गरी हाम्रो हौसला बढाइदिनु भएकोमा माननीय मन्त्रीज्यू, श्रीमान सचिवज्यू लगायत सबै महानुभावहरूमा वनस्पति विभाग परिवार अनुग्रहित छ। तपाईँहरू सबैमा हार्दिक धन्यवाद। अन्त्यमा वनस्पति दिवसमा आफ्नो अमूल्य समय दिई नेतृत्व र मार्गनिर्देशन गरी हाम्रो मनोबल बढाइदिनु भएकोमा माननीय मन्त्रीज्यू, श्रीमान सचिवज्यू, नेपाल सरकारका पूर्व सचिवज्यूहरू लगायत उपस्थित सबै अतिथिगण र कर्मचारीहरूमा आभार प्रकट गर्दै आजको समारोह यहीँ समापन भएको जानकारी गराउन चाहन्छु। धन्यवाद, नमस्कार।